18 तले दमकको बिजनेस टावर, जसलाई शिलान्यासका समयमा दमक भ्यू टावर भनिएको थियो, यो टावर अहिले चर्चामा छ। उद्घाटन भएको ठ्याक्कै 7 महिना बित्यो। उद्घाटनकै 7 महिनामा यो टावर सञ्चालन भएर सरकारले बनाएको योजना अनुसारका काम देखिएर देश विदेशमा चर्चामा आउनुपर्ने हो। तर अहिलेको चर्चा त्यस्तो छैन। चर्चा छ त केवल दान गरिएको जग्गा फिर्ता गर्नुपर्ने भन्ने बारेको। सुन्दै पनि कस्तो कस्तो लाग्ने, दान दिइएको जग्गा फिर्ता मागे भन्ने बारेको। त्यसैले यसको पृष्ठभूमि के हो त्यो बारे नबुझी धारणा विकास गराइनु पनि उचित नहुन सक्छ। खासमा अहिले जहाँ यो टावर बनेको छ त्यहाँ परियोजना लैजान तत्कालीन समयका दमक नगरपालिकाका कार्यकारी अधिकृत युवराज दाहालको then छ, जसको ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी निधन भइसकेको छ। यदि यहाँ जग्गा नमिलेको भए दमक 3कै रामचन्द्र मन्दिरले चर्चिएको जमिनमा टावर बन्ने थियो। खैर, दाबगाछी जहाँ अहिले टावर बनेको छ त्यहाँका केही बासिन्दाले जमिन दान गरे र यहाँ बिजनेस टावर बन्न सम्भव भयो। जग्गादाता थियो स्थानीय जग्गा व्यापारीहरूको कम्पनी मा पञ्चकन्या हाउसिङ कम्पनी। यसका सञ्चालकहरूले यहाँ सुरुमा 3 बिघा जमिन दान दिए। पछि यहाँ जमिन नपुग्ने भन्दै परियोजना कार्यालयले अरू थप 2 बिघा समेत जमिन चाहिने बतायो। त्यसबेला त्यो नपुग जमिन टावर निर्माण स्थल वरिपरि रहेका स्थानीयवासीले दिने प्रतिबद्धता जनाए। तर कसैको जमिन कहाँ, कसैको जमिन कहाँ, एकीकृत भएन। एकीकृत स्थानमा सो हाउसिङ कम्पनीकै स्वामित्वको जमिन थियो। त्यसैले त्यसबेला एउटा सहमति भयो, त्यहाँ आवश्यक पर्ने 2 बिघा जमिन सो हाउसिङ कम्पनीले नै दिँदै गर्ने, पछि सो बराबरको जमिन सट्टापट्टामा स्थानीयबाट फिर्ता लिने। 2073 साल जेठ महिनामा भएको सो सम्झौता अनुसार अहिलेसम्म जसको ती जमिन फिर्ता नभएको भन्दै हाउसिङ कम्पनी हारगुहार गरिरहेको छ। मा पञ्चकन्या हाउसिङ कम्पनी प्रालीका सञ्चालक कृष्ण खतिवडा।
नगरपालिकाले जिम्मेवार भएर त्यहाँको व्यक्तिहरूसँग, स्थानीय उपभोक्तासँग उठाएर दिने भन्ने एग्रिमेन्ट जुन थियो, मौखिक थियो, होइन, मानिटिङ थियो। र त्यस पछाडि त्यो कुरालाई विश्वास नभएर हामीले एउटा कागज पनि बनाएका छौँ। त्यही कागजको आधारमा टेकेर आज हामी नगरपालिकाको टिमसँग हाम्रो राइट, हाम्रो आवाज सुनिदिनुहोस्, हामीलाई जग्गा फिर्ता गरिदिनुहोस् भन्ने कुरा हो। त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो। स्थानीय तहबाट उठाएर दिनुहुन्छ या अब किनेर दिनुहुन्छ, उहाँहरूको कुरा हो। हामी त मरेर पर्नु भएन होला। हामीले दिनेको जग्गा त 3 बिघा त हामीले फिर्ता मागेको होइन, त्यो त हामीले दान दिएको जग्गा हो। तर 5 बिघा जुन आउट अफ 2 बिघा जग्गाको कुरोमा 15 कट्ठा अलरेडी उठेको छ, 1 बिघा 5 कट्ठाको कुरा हो। त्यो त उहाँहरूको राइटको कुरा हो, उहाँहरूले दिने कुरा हो। हाम्रो माग के हो?
त्यो बेला टावर निर्माण गर्न आवश्यक पर्ने जमिनको व्यवस्थापन गर्न जग्गा व्यवस्थापन समिति समेत बनेको थियो। उसले यहाँ आवश्यक पर्ने सबै जग्गाको व्यवस्थापन गर्ने जिम्मेवारी थियो। त्यसबेला जग्गाको व्यवस्थापन गराउन सफल कहलिएको समितिले त्यसबेला कबुल गरिएको जमिन फिर्ता गराउने काममा चाहिँ किन आनाकानी गरिरहेको छ त? भ्यू टावर जग्गा व्यवस्थापन समिति दमकका उपाध्यक्ष नारायण प्रसाद बराल।
धेरैजनाले प्रतिबद्धता जाहेर गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। 13 कट्ठा जग्गा अझै उहाँहरूले हामी दिन्छौँ भनेर सहीछाप गर्नुभएको छ, लेप्चे लाउनु भएको छ, पारे कागजमा बकाइदा कागज गर्नुभएको छ, माइनटमा सही गर्नुभएको छ। 13 कट्ठा जग्गा यदि नगरपालिकाले अहिले नै पहल गर्ने भने पनि त्यो 13 कट्ठा जग्गा चाहिँ ती सहमति गर्ने मान्छेहरूलाई बोलाएर छलफल गरेर कुराकानी गरेर ल तपाईँहरूले यस्तो यस्तो गर्नुभएको छ, आज किन दिनु भएन, तपाईँहरू पास गरिदिनुहोस् भनेर ती मान्छेलाई कन्भिन्स गर्ने वातावरणमा अगाडि लाग्यो नगरपालिका भने 13 कट्ठा जग्गा चाहिँ तत्कालै पनि उठ्न सक्ने धेरै सम्भावना छ।
टावर निर्माण हुने भनेपछि यस क्षेत्रमा ल्यान्ड पुलिङ गर्ने भन्ने समेत सहमति थियो। राज्यकै लगानीमा सबै पूर्वाधार संरचना निर्माण गरी पूर्ण रूपमा ल्यान्ड पुलिङ गरी व्यक्तिको जग्गा व्यक्तिलाई नै फिर्ता गर्ने सहमति पनि थियो। त्यसो हुँदा टुक्रा टुक्रा गर्दै जग्गा दान दिनेहरूले पनि जग्गा प्रदान गर्न प्राविधिक रूपमा समेत सहज हुने भनिएको थियो। तर अहिले चाहिँ प्राविधिक कठिनाई भएकै कारण दिन नसकिएको प्रतिक्रिया त्यसबेला कबुल गर्ने मध्येका एक गुणराज भण्डारीको छ।
अब अहिले के छ भन्दाखेरि कति जग्गा के हो भन्ने कुरो भएन। हामीले अब यो पहिले बस्दाखेरि गरेको भनेको 1 बिघा बराबर 1 कट्ठा दिने कुरो हो। तर अब मेरा जग्गासम्म त के दिने शर्त थियो भने यहाँ के अरे ऊ ल्यान्ड पुलिङ गरेर बाटो आएपछि दिने शर्त हो। त्यसको लागि म अहिले पनि दिन तत्पर छु। तर ल्यान्ड पुलिङ आएर मेरा कितालाई के हो भनेको त्यो बाटो छुनुपर्छ। यो भनेको पहिलेको के हो नक्साको बाटो हो। यहाँबाट मेरो जग्गा दिने ठाउँै छैन। नभएपछि त अनि मैले अब कसरी दिने? त्यसले गर्दाखेरि आएको खण्डमा मेरो जति जग्गा छ नापेर त्यो अनुसार म जग्गा दिन तत्परै छु अहिले पनि।
त्यो बेला यहाँका करिब 500 बिघा जमिन ल्यान्ड पुलिङ गर्ने भन्ने सहमति पनि थियो। त्यसका लागि सहमतिमा गएका स्थानीयहरूले ल्यान्ड पुलिङ गराउन भन्दै आफ्ना सबै कागजात लिएर नगरपालिका समेत पुगे। तर नगरपालिकामै अर्को एउटा समूहले त्यसको विरोध गर्दै निवेदन हाल्यो र ल्यान्ड पुलिङको योजना नै तत्कालका लागि टर्यो। अझै पनि ल्यान्ड पुलिङका लागि पहल भइरहेको र यस क्षेत्रका 60% भन्दा बढी जग्गाधनी ल्यान्ड पुलिङको पक्षमा रहेकोले सरकारसँग सकारात्मक पहल गरिरहेको ल्यान्ड पुलिङ गर्न पहल गर्ने समितिका अध्यक्ष शान्तिराम गौतम बताउनुहुन्छ।
अब ल्यान्ड पुलिङ भनेको एउटा सामान्य रूपमा प्लटिङ गर्नुभन्दा अलिक फरक ढङ्गको विधि हुँदो रहेछ। त्यसका विधि प्रक्रियाहरू पुरा गर्नुपर्ने क्रममा अब यो त्यसलाई चाहिँ डिपिआर गर्नुपर्ने, डिपिआर गरिसकेपछि डिपिआरको आधारमा चाहिँ अब अन्य कामहरू गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो डिपिआर गर्ने काम एकपल्ट ठेका लाएर डिपिआर गरियो। तर अब विविध कारणले त्यो डिपिआरलाई पनि अहिले स्थानीय तहले त्यसलाई स्वीकार गरेको छैन। त्यो डिपिआर स्वीकार गरिसके पछाडि लगभग 3 महिना 4 महिना अगाडि सहरीको टिम आउँदाखेरि पनि यहाँ चाहिँ अब त्यो डिपिआरलाई अगाडि बढाउने र 51% जग्गा धनीको सहमति भयो भनेदेखि ल्यान्ड पुलिङ अगाडि बढाउने भन्ने हिसाबले चाहिँ नगर प्रमुखबाट चाहिँ अब त्यो किसिमको प्रतिबद्धता जाहेर गरेपछि हामीले लगभग 60% जग्गा धनीको सहमति, उहाँहरूको सहमति र उहाँहरूको पूर्जासहित हामीले नगरपालिकामा बुझाइसकेका छौँ। नगरपालिकाले त्यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। आशा छ हामी अब यो चाँडै नै यो चाहिँ टुङ्गोमा पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। र यो टुङ्गोमा पुग्ने बित्तिकै दिन बाँकी जग्गा फिर्ता गर्न बाँकी जग्गा सट्टामा दिन बाँकी जग्गा धनीहरूले पनि उहाँहरूको जग्गामा बाटो पुगिसकेपछि उहाँहरूले जग्गा दिनुहुन्छ, यो दुविधा छैन।
जग्गा दान गर्नेहरूले दान गरेको जग्गा फिर्ता नमागेको र त्यस बेलाको सट्टापट्टाका लागि भएको सहमति अनुसारको जमिन मात्रै फिर्ता मागेको बताइएको छ। सो जमिन समेत नगरपालिकाले दिने नभएर स्थानीयको कबुलियतको जमिन मागेर फिर्ता गर्ने हो भन्दै त्यसका लागि नगर स्तरबाट पहल भइरहेको दमक नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नवीन बराल बताउनुहुन्छ।
विशेष गरी चाहिँ यो भ्यू टावरको जुन जग्गाको विषय छ, यो जग्गाको विषय चाहिँ त्यहाँका सरकारवालाहरूले चाहिँ तत्कालीन त्यो अवस्थामा चाहिँ जग्गा उपलब्ध गराउने एउटा समिति थियो। त्यो समिति अन्तर्गतबाट चाहिँ 3 बिघा जग्गा पहिले पास भइसकेको थियो। विगतमा फेरि 2 बिघा थप गर्नुपर्ने अवस्था हुँदा चाहिँ त्यहीँका सरकारवालाले अहिले तत्काल हामी किताकाट पनि रोकिएको अवस्थामा हामी जग्गा दिन्छौँ भन्न उहाँहरूले एउटा समिति मार्फत कागज पनि गर्नुभएको छ। त्यो समिति मार्फतबाट जग्गा दिने भन्ने उहाँहरूको कुरा हो र त्यो जग्गा दिने कुरामा हामीले सहजीकरण गरिदिने, वडाले तथा नगरपालिकाले सहजीकरण गरिदिने भन्ने हिसाबले हामीले चाहिँ त्यो कागज गरेको हो त्यतिखेर। र सँगसँगै त्यो जग्गा चाहिँ सम्बन्धित त्यहाँको जति पनि नजिकै रहेका आसपासमा रहेका त्यहाँका सरकारवालाले नै जग्गा दिने हो र उहाँहरूसँग जग्गा उठाउन हामी अहिले पनि यहाँका नगर प्रमुखसँग समन्वय गरेर हामी कसरी हुन्छ उहाँहरूसँग चाहिँ छलफल गरेर उहाँहरूलाई त्यो जग्गा उहाँहरूकै आफ्नै उहाँहरूले जसले दिन्छु भन्नुभएको छ उहाँहरूसँग सरकारवालाहरूले उहाँहरूसँगै लिने, हामीसँग लिने, नगरपालिकासँग लिने होइन। यो अब।
कबुलियत गरिएको जमिनमध्ये 19 कट्ठा जमिन हाउसिङ कम्पनीलाई फिर्ता दिइसकिएको र 1 बिघा 1 कट्ठा जमिन फिर्ता गर्न बाँकी रहेको बताइएको छ, जसका लागि जग्गा दान गर्नेहरू समेत राजी रहेकोले यो विवाद चाँडै अन्त्य गर्ने स्थानीय सरकारको प्रतिबद्धता छ। तर उद्घाटन भएको 7 महिना बितिसक्दा समेत सञ्चालनको सुरसार समेत नगरेको सङ्घीय सरकारको सहरी विकास मन्त्रालयको सचिव स्तरको समितिले समेत यसमा सक्रियता देखाउन आवश्यक छ।